दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। जेनजी आन्दोलन लिएर सामाजिक अभियन्ता इले मेयर बालेनमाथि लगाए यस्ता गम्भीर आरोप। आर्जु राणा र विष्णु पौडेल मिलाएर म्याच फिक्सिङ गरेका गभर्नरलाई जेनजी सरकारले किन हटाउन सक्दैन अथवा हटाउँदैन? मन्त्रीमण्डलले पूर्णता नपाउँदा प्रश्नले थिचिन थालिन् प्रधानमन्त्री कार्की। जनमत पार्टी विभाजनको रिटमा अल्पकालीन अन्तरिम आदेश, पार्टी फुट्नबाट जोगियो। यसबारेमा विशेष जानकारी आजको समाचारमा। केन्द्रीय समितिमा ओलीको आक्रोश, विद्या भण्डारीको माइती बनेर यहाँ आउन जरुरी छैन। 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रधानमन्त्री कार्कीको भनाई। साथै भ्रष्टाचारका कुन कुन नेताका फाइल खुले यसबारेमा पूरा विवरण आजको समाचारमा दिन गइराखेका छौँ। राजीनामाबारे ओलीले भने, मेरो काँधमा जिम्मेवारी छ, पूरा नगरी कुनै हालतमा छोड्नेवाला छैन। 55 वर्षसम्म देउबा कसरी रही नेपाली काङ्ग्रेसको नेतृत्व तहमा, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डा सीके राउत दलले विभाजन रोक्न माग गर्दै दिएको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले राउतको रिटमा प्रारम्भिक सुनाइ गर्दै अहिलेसम्म भएका निर्णय यथास्थितिमा राख्न आदेश गरेको हो। छलफलका लागि दुवै पक्षलाई बोलाउने आदेश भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। राउतले रिटमा अलग्गै दल दर्ता गराउन दिएको निवेदन यसअघि नबढाउनु भनी अन्तरिम आदेश जारी गर्न माग गरेका थिए। राउत नेतृत्वको जनमत पार्टी विभाजित भएर एउटा पक्षले आइतबार नयाँ दल दर्ताका लागि निवेदन दिएको थियो। उपाध्यक्ष दीपक शाहको नेतृत्वमा करिब 20% केन्द्रीय कार्यकारिणी सदस्यहरूले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएका थिए। अन्ततः अदालतले अल्पकालीन आदेश दिएपछि यतिखेर जनमत पार्टी फुट्नबाट जोगिएको छ। त्यसैगरी यता भने गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जगमा उभिएर सुशीला कार्की नेतृत्वको सरकार खडा भएको एक महिना पार गरेको छ। मुख्यतः पुराना दल र तिनका कार्यशैलीमाथि प्रश्न उठाउँदै तत्कालीन सत्ता र संसद नै भत्काएर जेनजीको माग अनुसार नै सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको हो। पुरानालाई सबक सिकाउँदै नयाँ र युवा नेतृत्वको प्रतित्व अपेक्षा गरिएको अन्तरिम सरकार बनेको पनि एक महिना नागिसक्यो। तर मुलुकको व्यथिति, भ्रष्टाचार, अनियमितता र ढिला सुस्तीका समस्या हल गर्ने आधार निर्माण गर्ने अपेक्षा गरिएको यो सरकार अझै पूर्ण बन्न सकेको छैन, जसले सरकारको काम कारबाही तथा छरितोपनमा प्रश्न उठेको छ। तर पनि प्रधानमन्त्री सुशीला कार्की भने अझै मन्त्रीमण्डल विस्तारको प्रश्नमा अनिलतासँगै आक्रोश पनि दर्शाइरहेकी छन्। प्रधानमन्त्री कार्कीले सुरुमै मन्त्रीमण्डल बढीमा 11 सदस्यसम्म बनाउने भनेर घोषणा गरेकी थिइन्। उनले सो घोषणा गरेको समय पनि करिब एक महिना नागेको छ। तर उनले भने झैँ अझै मन्त्रीमण्डल गठन हुन सकिरहेको छैन। कार्कीले भदौ 30 गते पहिलो पटक र असोज 6 गते दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेर 8 सदस्य बनाएकी थिइन्। तर यसपछि भने उनले मन्त्री थप्न सकेकी छैनन्। खास गरी प्रधानमन्त्री कार्कीले अबको नयाँ मन्त्रीहरू जेनजी पुस्ताबाट समेट्ने प्रयास गरेकी छन्। उनले युवा पुस्ताको माग र भावना अनुसार नै चल्ने प्रतिबद्धता जनाएकी छन्। कार्की नेतृत्वको सरकारलाई सुशासन स्थापना र युवा भावना समेट्नु मात्रै छैन, उनी नेतृत्वको सरकारले आगामी फागुन 21मा निर्धारण गरिएको आम निर्वाचन पनि गराउनु पर्नेछ। तर यतिका समयसम्म सरकार सञ्चालनका लागि आफ्नो टिम निर्माण गर्न नै नसक्दा सुशीलामाथि प्रश्न खडा भएका छन्। किनकि जेनजी आन्दोलनको मुख्य माग सुशासन र भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा दण्डहीनता स्थापित गर्नु हो। तर राज्य सञ्चालनका लागि आवश्यक मन्त्रीमण्डल नै लामो समयसम्म अपुरो रहे कसरी नियमित कार्य सञ्चालन गर्ने भन्ने पनि प्रश्न उनीमाथि देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्रीमण्डल विस्तार गरेर सरकारलाई पूर्णता दिन नखोजेकी होइनन्। तर उनी जेनजीकै असहमति र विरोधका कारण तेस्रो पटकको मन्त्रीमण्डल विस्तारको योजनाबाट ब्याग बन्नु परेको थियो। उनले गत सोमबारसम्ममा थप मन्त्रीहरूको शपथ गर्ने योजना बनाए पनि एकलौटी तवरले मन्त्री सिफारिस गरिएको भनेर जेनजी समूहबाट विरोध भयो। अन्य जेनजी समूहको विरोधका कारण नै राष्ट्रपति सहितको बैठक समेत बिथोलिएको थियो। तर अब भने चाँडै मन्त्रीमण्डल विस्तार हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले यसअघि मन्त्रीमण्डल विस्तार तयारीका लागि गरेको छलफल विफल भए पनि बिहिबार रातिको बैठक भने सकारात्मक बनेको थियो। प्रधानमन्त्री तथा राष्ट्रपति सहितको उक्त बैठक सकारात्मक भएको जेनजी प्रतिनिधिहरूले नै प्रतिक्रिया दिएका छन्। सुशीला कार्कीले जेनजी प्रतिनिधिहरूबाट मन्त्रीमण्डल विस्तार गर्ने योजना बनाए पनि यसमा विभिन्न समूहबाट विरोध हुँदा सिर्जिएको समस्या वार्ता र सहमतिपछि समाधान हुने भए पनि अब चाँडै मन्त्रीमण्डलले पूर्णता पाउने अनुमान गर्न सकिन्छ, जसले गर्दा आलोचनाका चाङ झेल्दै सुशीला कार्की नेतृत्वको सरकार चलिरहेको छ। कति दिन चल्छ भन्ने पनि चासोको विषय बनेको छ। साथै उता भने जेनजी आन्दोलनको विषयलाई लिएर सामाजिक अभियन्ता ईशान अधिकारीले ईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति गम्भीर आरोप लगाएका छन्। सडकमा पहिलो पटक आएका विद्यार्थी र युवालाई अगाडि सारेर पछाडिबाट उक्साउने र ढुङ्गा वर्षाउन मेयर नआए पनि प्रतिनिधिले आन्दोलनको कमान्ड गरेको उनको आरोप छ। यीले प्रधानमन्त्रीको राजीनामा नआएसम्म सेनाको हेलिकप्टर बालुवाटार नलगे झैँ बालेनले पनि ध्वस्त हुन्जेल नबोलेको बताए। उनले भदौ 24 गते बिहानबाट सार्वजनिक व्यवसायी र व्यक्तिगत सम्पत्तिको दोहन रोक्न बालेनलाई 1 मिनेटको भिडियो मात्र हाल्नु भनेर गुहार्दा सामान्य अपिल पनि सबै स्वतन्त्र नभएसम्म आएन किन भन्दै प्रश्न गरेका छन्। भदौ 24 गते सेप्टेम्बर 9 तारिकको दिन सबेरदेखि सार्वजनिक व्यावसायिक र व्यक्तिगत सम्पत्तिको दोहन रोक्न एउटा 1 मिनेटको भिडियो मात्र हाल्नु भनेर पहुँच भएका जति सबैले मुलुकको सर्वोच्च शक्तिशाली नेता तपाईँले त्यो दिन कति गुहारे गुहारे, तर मूर्ख अभिमानी प्रधानमन्त्रीको राजीनामा नआएसम्म जसरी सेनाको हेलिकप्टर बालुवाटार पुगेर त्यसरी नै तपाईँको एउटा सामान्य अपिल पनि सबै स्वतन्त्र नभएसम्म आएन किन? यस्ता जवाबदेहिता, पारदर्शिता, वैचारिक र जिम्मेवारी अभाव देखिएका अनेक प्रसङ्ग सर्वविदितै छन्। यिनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। त्यसबाहेक सडकमा पहिलो पटक आएका विद्यार्थी र युवालाई अगाडि सारेर पछाडिबाट उक्साउने र ढुङ्गा वर्षाउने जुन घृणित कार्य भयो त्यसको समीक्षा भविष्यमा नै होला। महामेयर सडकमा थिएनन् तर उनका प्रतिनिधिले आन्दोलन कमान्ड गरिराखेका छन्। अवश्य यसमा उनको मात्र दोष छैन, अरू अनेक पक्षले पनि त्यस्तै गरे, तर जे भए पनि मूल दोष र सरकारकै असान्दर्भिक भइसकेका राजनीतिक पात्रकै हो। सायद सर्वशक्तिमान कवि यो खेलमा एउटा प्यादा मात्र थिए। भूमिले लेखेका थिए उनी एक मनोरञ्जन खेलका सामग्री। यस अगाडि पनि उनले केपी शर्मा ओली, बालेन, दुर्गा प्रसाई जस्ता पात्रहरू बीच फेस भ्यालुमा वैचारिक भिन्नता होला तर राज्य व्यवहारिक रूपमा धेरै अन्तर नभएको दावी गरेका थिए। उनले तिनीहरू आफ्नो अटलता र सर्वोच्च कायम गर्न जुनसुकै हदसम्म पनि जान तयार हुने उल्लेख गरेका छन्। यिनले बालेनलाई हिपोक्रेसीको एना मात्र भएको बताएका छन्। समयले मलाई गलत प्रमाणित गरोस् भन्ने आशा सहित यो भन्दैछु, केपी ओली, बालेन, दुर्गा प्रसाई जस्ता पात्रहरू बीच फेस भ्यालुमा वैचारिक भिन्नता होला तर राज्य व्यवहारिक रूपमा धेरै अन्तर छैन। तिनीहरू आफ्नो अटलता र सर्वोच्च कायम गर्न जुनसुकै हदसम्म पनि जान तयार हुन सक्छन्। यस्ता पात्रले प्रस्तुत गर्न सक्ने भन्दा विकसित र गतिशील नेतृत्वको काबिल बन्न हाम्रो समाजमा हर मनमा गम्भीर आत्मसमीक्षा हुन जरुरी छ। यी केवल आम हिपोक्रेसीको एन मात्रै हुन्, उनले यस्तो आरोप लगाएका छन्। यो विषयमा भने बालेनले अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाएको अवस्था छैन। उनीमाथि विभिन्न आरोप प्रत्यारोप लाग्दै गएका छन्। पश्चिमी शक्तिको आडमा बालेनले देशलाई ध्वस्त पार्न खोजेको समेत गम्भीर आरोप लागेको छ। त्यसैगरी दर्शक महानुभाव, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको माइती बनेर नआउन नेताहरूलाई चेतावनी दिएका छन्। नेकपा एमाले केन्द्रीय कमिटिको बैठकमा उनले विद्यादेवी भण्डारीलाई राम्रोसँग जान्ने भन्दै उनको अप्ठ्यारो बेलाको साथी भएको बताए। उहाँ असजिलो अवस्थामा हुनुहुँदा उपचार गर्न निर्णय गरौँ, म 5 लाख पठाइदिन्छु भनेर आग्रह गरेको हो। कसैले यहाँ ठुलो कुरा नगरौँ, म सजिलो बेलाको होइन असजिलो बेलाको साथी हो, बरु उहाँले आएर सघाउनु पर्ने हो। पछिल्लो समयमा विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्न केन्द्रीय कमिटिका बैठकमा माग राखे तापनि ओलीले पूर्ण रूपमा निषेध गरेर जाने योजना बनाएका छन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले नै पदबाट राजीनामा नदिने बताएका छन्। ललितपुरमा जारी केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा नेताहरूले ओलीको राजीनामा माग गरेका थिए। राजीनामा बारे ओलीले भने, केही साथीले राजीनामा माग्नु भएको छ, मेरो काँधमा जिम्मेवारी छ, त्यो पूरा नगरी कुनै हालतमा राजीनामा आउँदैन। राजीनामाका विषयमा महाधिवेशनमा छलफल गर्ने बताए। राजीनामाका विषयमा महाधिवेशनमा छलफल गरौँला, प्रतिनिधिहरूसँग फैसला मागौँला, पार्टीलाई तिक्तताका साथ नलैजाउँ, मित्रताका साथ अगाडि बढ्नुपर्ने बेला आएको छ। जसले गर्दा ओलीको हट, अहंकार, घमण्ड र उस्तै छ भन्ने प्रश्न देखिन्छ, किनकि कुनै पनि हालतमा उनले राजीनामा नदिने तर्खरमा छन् र नेतृत्व हस्तान्तरण अथवा नेतृत्व हस्तान्तरण अथवा पुस्तान्तरण गर्ने उनले राजी भएका छैनन् भने यता दोस्रो तहका नेताहरू पनि ओलीका सामु निरीह भएका छन्। उनीहरू ओलीका सामु बोल्न नसक्दा नेतृत्व हस्तान्तरण गर्न ओलीले आनाकानी गरिरहेका छन् र तल्लो तहका नेताहरू भने यो विषयमा चुइक्क बोल्न सक्दैनन्। बोले मार्फत उनीहरू भीम रावलको अवस्थामा पुग्न सक्ने सम्भावना छ, किनकि त्यो त्रासले पनि नेकपा एमाले भित्र ओली बाहेक अरू कोही बोल्न सक्ने अवस्था छैन।